कन्या राशि हुने छोरा मान्छेको शील स्वभाव, आनी बानी, रूप रङ के कस्तो रहन्छ, बानी व्यवहार यो भिडियोमा स्पष्ट पार्दैछु। हो, ग्रहहरूले छोरा मान्छे र छोरी मान्छेलाई अलग अलग प्रभाव पारेको हुन्छ। त्यो प्रभाव केलाउने क्रममा छोरी मान्छेको 12वटै राशिका भिडियोहरू आइसकेको छ। आफ्नो आफ्नो राशिको भित्र गएर प्रोफाइलमा हेर्नुहोला, स्पष्ट हुनुहुनेछ। मेष, वृष, मिथुन, कर्कट, सिंहसम्मका दाजुभाइहरूले पनि आफ्नो भिडियो हेर्न सक्नुहुन्छ। अब यो पालो रह्यो कन्या राशि हुने छोरा मान्छेको बानी के कस्तो रहन्छ, शील स्वभाव, उहाँहरूलाई मेन्सन गरिदिनु होला। नमस्कार, म ज्योतिष पण्डित माधव कृष्ण गुरागाई। कन्या राशिको मालिक ग्रह बुध, यो यदि हजुरहरूको कन्या राशिमै बसेको छ भने त उच्चको पनि हुन्छ। कन्या राशि भएका दाजुभाइहरू, हजुरको राशिलाई ज्योतिष शास्त्रमा सौम्य कारक, दुई स्वभाव, दिवावली, शीर्षोदय अनि पृथ्वी तत्व, दीर्घ संज्ञा दिइएको छ। यसले गर्दाखेरि हजुरहरूको जीवनमा हजुरहरू सर्वप्रथम धैर्यवान हुनुहुन्छ। पृथ्वी जस्तो गुण, एकदम धैर्यता, एकदमै धेरै सहने शक्ति हुन्छ। सँगसँगै हजुरहरू दुई स्वभाव भएको कारणले गर्दाखेरि मनमा कहिले पनि एउटै विचार लिइराख्नुहुन्न। कुनै प्लान गर्दै गर्दा ब्याकअप प्लान लिएर चल्नुहुन्छ, हैन? केही गर्दैछु भने यो भएन भने कसरी अगाडि बढ्ने भनेर एक प्रकारको अगाडि नै क्या शीर्षोदय, एकदमै पहिला नै प्लान गरेर हिँड्न सक्ने क्षमतावान हुनुहुन्छ हजुरहरू। मिल्नेलाई मिल्न सक्ने हो, चिल्नेलाई चिल्न सक्ने बानी रहन्छ, जस्तोसँग त्यस्तै हुने, किनकि मालिक ग्रह बुध, यो न्युट्रल ग्रह, जस्तो ग्रहसँग गएर बस्छ त्यस्तै हुने। हजुरहरूको माइन्ड एकदमै सार्प हुन्छ, तेजिलो हुनुहुन्छ, सौम्य कारक, धेरै रिस उठ्दैन, एकदमै शान्त प्रकृतिको, शान्त भएर प्लान गरेर अगाडि बढ्ने, हैन? एकदम साइलेन्ट किलर भनेर हजुरलाई भन्न रुचाउँछु। एकदम साइलेन्टली सबै कुरा गर्ने शक्ति हजुरहरूको रहन्छ। धेरै एग्रेसनमा आइहाल्नुहुन्न, धेरै आफ्नो व्यक्तिगत भावनाहरूलाई प्रकट गरिहाल्नुहुन्न, तर भित्रभित्रै यति गहिरो प्लान हजुरहरूको हुन्छ। बुझ्नेले बुझ्न चाहे पनि हजुरहरूलाई पूर्ण रूपमा बुझ्न सक्दैन, किनकि रहस्यमय प्रकृतिको बानी छोरा मान्छेहरू हजुरहरूमा विषय रहन्छ। यो कुरा हो कि होइन भन्नु होला। प्राय मान्छेले आफ्नो गल्ती सुन्न मन पराउँदैनन्, तर तपाईँहरू आफ्नो गल्ती सुनेर त्यसलाई तत्कालै सुधार गर्ने पक्षधर हुनुहुन्छ। हजुरहरू इन्टेलिजेन्ट हुनुहुन्छ र एक प्रकारको बौद्धिक क्षमता अत्यन्तै राम्रो रहन्छ। पढ्न लेख्नमा रुचि, आफ्नो करियरमा फोकस हजुरहरूको बाल्यकालदेखि नै रहन्छ। हजुरहरू प्र्याक्टिकल खालको व्यक्ति हुनुहुन्छ। जे कुरा पनि प्र्याक्टिकल तरिकाले, एकदमै प्रयोगात्मक तरिकाले अगाडि बुझ्न चाहनुहुन्छ, त्यसलाई लिन चाहनुहुन्छ र हजुरहरू उमेरभन्दा हल्का सानो देखिने खालको हुनुहुन्छ कि बुध मालिक भएका कारणले एक प्रकारको नवयुवकता हजुरको बुढेसकालसम्म रहन्छ। सँगैका साथीभन्दा अलि जवानी जस्तो, उमेर नखाएको जस्तो हजुरहरूको प्रकृति रहन्छ। बोलीको प्रभाव अत्यन्तै राम्रो रहन्छ। बुध मालिक भएको कारणले गर्दाखेरि तपाईँहरूको कम्युनिकेसन स्किल राम्रो छ भनी पनि हालेँ, तर स्त्रीद्वारा दुखित हुने कुराहरू पनि भने। र अर्को कुरा के छ भनेदेखि हजुरहरू प्राय बाठो हुनुहुन्छ, तर धेरै बाठो हुँदाखेरि चाहिँ बिग्रिनुहुन्छ, किनभने जहाँ पनि जस्तोसुकै अवस्थामा पनि तपाईँहरूलाई मान्छेले प्रयोग गर्न खोज्छन्। यसलाई चाहिँ सबै कुरा आउँछ है, यसलाई बोलाउन, यो कुरा गराउन भन्ने खालको प्रकृति हजुरहरूको जीवनमा घटिरहेको हुन्छ। बाठो हुनु राम्रो हो, तर धेरै बाठो हुनु पनि राम्रो होइन। त्यसमा चाहिँ केही आफ्नो कुराहरू लुकाउने पनि गर्नु होला। बोल्ने शैलीको त कुरा के गरौँ, किनकि बुध नै वाणीको कारक ग्रह हो। त्यसले गर्दा हजुरहरू अत्यन्तै संवादमा निपुण हुनुहुन्छ, कम्युनिकेसन स्किल अत्यन्तै राम्रो रहन्छ। विशेष गरी छोरा मान्छेभन्दा छोरी मान्छेसँग लपक्कै हुने बानी चाहिँ हजुरहरूको रहन्छ। यही बानीले गर्दाखेरि हजुरहरूलाई अप्ठ्यारोमा पार्न सक्छ, हैन? अलिकति स्त्री लम्पट स्वभावको पनि हजुरहरू हुनुहुन्छ, हो कि होइन भन्नु होला। कलात्मक प्रकृतिको हजुरहरू हुनुहुन्छ, कलाकृतिहरू हजुरहरूलाई मनपर्छ, विभिन्न कलामा निपुण पनि हुनुहुन्छ, तर लजालु प्रकृतिको हुनुहुन्छ, धेरै लजाउनुहुन्छ। हरेक कुरालाई मेन्टेन गर्न जान्ने, म्यानेज गर्न जान्ने, एकदमै इन्टेलिजेन्ट हुनुहुन्छ हजुरहरू। तर हजुरहरूको बुद्धि भने स्थिर रहँदैन कि दुई स्वभाव भएको कारणले हरेक कुरामा शङ्का गर्ने बानीले हजुरहरूलाई जिन्दगीमा अलिकति गाह्रो बनाउन सक्छ। शङ्कालाई चाहिँ त्याग्नुपर्छ, एकदमै निश्चय भएर काम गर्ने बानी बसाल्नु हजुरहरूको जिन्दगीमा राम्रो ढोका खोलिनेछ। कन्या राशिको मालिक ग्रह बुध जस्तो ग्रहसँग गएर बसे त्यस्तै भएका कारणले दाजुभाइहरू तपाईँहरू पनि त्यस्तै प्रकृतिको हुनुहुन्छ। विशेष गरी सबैभन्दा ख्याल गर्नुपर्ने कुरा कन्या राशि भएका छोरा मान्छेले सबभन्दा ठुलो कुरा ख्याल गर्नै पर्ने कुरा आफ्नो फ्रेन्डसिपको सर्कल, साथीभाइको सर्कल।
जस्तो साथीभाइसँग बस्नुहुन्छ नि तपाईँ एकदमै ठ्याक्कै त्यस्तो बन्नुहुन्छ कि छोरी मान्छे जसरी विवाह गरेर नयाँ घरमा गएर त्यहाँनिर त्यही इन्भाइरोमेन्टमा घुल्न सक्छन् नि, त्यस्तै प्रकृति हजुरहरूको रहन्छ। जस्तोसँग गएर बस्यो तपाईँहरूको ग्रहको मालिक ग्रह बुध त्यस्तै प्रकृतिको हुन्छ। त्यसले गर्दाखेरि हजुरहरू एक प्रकारको रहस्यमय प्रकृतिको। यो भन्दै गर्दा कति कुरा हजुरहरूलाई ठ्याक्कै मिल्न नसक्ला, किनकि ग्रहले त्यस्तो बनाएको हुन्छ, बुझ्न गाह्रो हुन्छ। ग्रहको कम्बिनेसन कहाँ छ आफ्नो कुण्डली नहेरिकन व्यक्तिगत रूपमा भन्न एकदमै अप्ठ्यारो छ। त्यसले गर्दाखेरि तपाईँहरू शान्त प्रकृतिको, सौम्य कारक अनि एक प्रकारले इन्टेलिजेन्ट, धैर्यता राम्रो रहन्छ। जुन कुरा पनि एकदमै सोचेर धीर भएर अत्तालिएर भन्दा एकदमै क्यालकुलेटेड तरिकाले अगाडि बढेर रिस्क लिन सक्नुहुन्छ। माहिर हुनुहुन्छ, बुद्धिमानी हुनुहुन्छ, हजुरहरू एकाउन्ट हिसाब किताब मिलाउन जान्ने हुनुहुन्छ। बुधको कारक भएका कारणले गर्दाखेरि बुद्धिमानी हुनुहुन्छ, तर स्त्रीको दुःखले अत्यन्तै दुखित हुनुहुन्छ। जतिसुकै तपाईँले छोरी मान्छेलाई खुसी पार्न खोजे पनि अन्तिममा तपाईँले जस भने पाउनुहुन्न। ज्योतिषशास्त्रमै स्पष्ट लेखिएको छ। यो रह्यो कन्या राशि भएका छोरा मान्छेहरूको शील स्वभाव आनी बानी। हजुरहरूलाई मैले भने मिल्यो कि मिलेन भन्नुहोला र हजुरहरूको पनि सबैको आइसकेको छ हेर्नुहोला। यतिन्जेल हाम्रो भिडियोलाई हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। मिल्छ भने फलो गरेर साथी भइदिनु होला, सब्सक्राइब गरिदिनु होला। युट्युबमा डिजिटल पुजारी लेखेर हजुरहरूले पक्कै पनि सब्सक्राइब गरिदिनु होला यदि फेसबुकबाट टिकटकबाट हेर्दै हुनुहुन्छ भने, किनकि हजुरहरू सहयोगी मनका हुनुहुन्छ क्या, उदार हृदय, ठुलो हृदय पनि रहन्छ, पक्कै मलाई सहयोग गर्नुहुन्छ होला भन्ने कुराहरू पनि राख्दै आजको भिडियोबाट म बिदा चाहन्छु। राधे राधे।